ऋणमाथि ऋण थोपरेर ऋण लिएर घिउ खाएर हामी कति वर्ष यो मुलुक धान्न सक्छौँ? हामी सबैलाई थाहा छ, अर्थतन्त्रकै जगमा शासन सत्ताहरू टिक्ने गर्छन्, राजकीय संरचना चल्ने गर्छन्। किन राजस्व उठेन तपाईँले जवाफ दिनुपर्छ। हामीले 14 खरबको चाहिँ अनुमान गरेको राजस्व 11 खरब पनि नउठ्ने परिस्थिति किन सिर्जना भयो? आयात घटेको देखिन्छ भन्सारको चाहिँ सूची हेर्दाखेरि आयात घटेको देखिन्छ, तर बजारमा पर्याप्त वस्तुहरू भेटिन्छ, किन भएको छ?
मान्य मन्त्रीज्यू, एकपल्ट गएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराईको भेग हेर्नुहोस्, हजारौँ साइकलहरूले रातभरि सामान ओसार्छन्। अनि त्यो सेटिङको मारमा को पर्छ थाहा छ? हाम्रा सर्वसाधारण जनता पर्छन्। किन हुँदैन त्यो छठी भन्सार कार्यालय स्थापित? यहाँ कुरा गर्यो भने अभिसन्धिका कुराहरू गर्नु छन् साथीहरू। आज हाम्रो देशमा जुन किसिमको हामीले नीति बनाएका छौँ त्यो नीतिले खुला सिमानामा खुलेआम भ्रष्टाचार भएको छ। आज यो देशमा मौलाएको ड्रग्स त्यहीँबाट भएको छ। आज सुनको तस्करी उदाहरणको रूपमा छ। यो विषयमा सरकार गम्भीर हुने कि नहुने? राजस्व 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 भन्ने अनि भ्रष्टाचारका बाटाहरू बनाइदिने अनि आम जनतालाई प्रताडित गर्ने। हाम्रा जनताहरू दुखी छन्, एउटा मलसम्म ल्याउन पाउँदैनन् हाम्रा जनताले।
यो देशमा केही हुन्न, यो देशमा केही हुन्न र हामीले कमसेकम निश्चित चाहिँ डिग्री पास गरिसकेपछि जाने विदेशै हो। हेर्नुहोस् त, त्यसो हुनाले यहाँको प्राकृतिक साधन स्रोत के हो? यति राम्रो, यति समुन्नत, यति राम्रो प्राकृतिक हिसाबले यति सम्पन्न मुलुकलाई आज तपाईँको चाहिँ नयाँ पिँढीले, अहिले पनि मभन्दा पहिले बोल्ने वक्ता साथीहरूले भन्नुभयो 2500का दरले चाहिँ नयाँ पिँढी विदेश गएपछि हामीले यहाँ संसदका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ, सिद्धान्तका कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ। त्यस कारणले शिक्षा क्षेत्र चाहिँ लथालिङ्ग छ। त्यस कारणले हाम्रा छोराछोरीलाई, विद्यार्थीहरूलाई सुन फल्छ यही माटो खेलायो भन्ने शिक्षा प्रणाली हामीले दिनु पर्दैन। सभामुख महोदय, सधैँ चाहिँ बजेट आउनुभन्दा पहिले गरिने कार्यक्रम भन्नुहोस् न, पहिले नीति आयो, त्यसपछि विनियोजन विधेयक 82का सिद्धान्त र प्राथमिकतामा हामी आज छलफल गर्दैछौँ। यो चाहिँ संसदको नियमित कार्यक्रम हो। यो अब आउनु पर्थ्यो, आइरहेको छ। अब मुख्य कुरा के छ भने यसपछि हामीले बजेट ल्याउँछौँ। बजेट ल्याउँदाखेरि अहिलेसम्म चाहिँ हाम्रो बिचमा हुने विवाद प्राय के हो भने बजेट चाहिँ सबै क्षेत्रमा सबैतिर सन्तुलित आउनुपर्छ, हाम्रो माग त्यो हो। अब बजेट आउने समय आएको छ, हामीलाई चाहिँ निर्वाचन क्षेत्रबाट जनताले तिमीले व्यवस्था गर्यौ भने हाम्रो निर्वाचन क्षेत्रमा बजेट पर्दैन, जो भान्से छ प्राय बजेट उतै उतै लाने चलन छ, त्यसो हुनाले बजेट पार्न पर्छ, यो बजेट परेन भनेर बारम्बार त्यही गुनासो सुन्नुपर्छ। म गत सालतिर सम्बन्धित मन्त्रालयमा सम्बन्धित मन्त्री साथीहरूको घर घर पनि डेरा डेरा मन्त्रालयमा जाने गरेको छु। उहाँहरूले के भनेर मलाई ढुक्क पार्नुहुन्छ भने तपाईँले त यहाँ दुःख पाउने नै होइन नि, हामीले गर्नुपर्ने काम नियमसङ्गत तरिकाले गर्छौँ भनेर उहाँहरूले मलाई ढुक्क पनि पार्नुहुन्छ। बजेट आउने बेला भेट हुँदाखेरि जे कुरा हुन्छ आउने बेला चाहिँ त्यो आएको देखिन्न। त्यस कारणले मैले अर्थमन्त्रीज्यूलाई अथवा सरकारलाई म के अनुरोध गर्छु भने बजेट वितरण गर्दाखेरि काखा र पाखा गर्न मिल्दैन। त्यसो गरेर कसैलाई चाहिँ काखा पारेर बढी पारेर पनि तपाईँहरूले जस पाउनुहुन्न।
त्यही तपाईँहरूले छुट्याउँदा आएन, उसले तपाईँको गुणगान गाउँछ, त्यसपछि तपाईँहरू सधैँ त्यही ठाउँ त बस्नु पाउनुहुन्न। अनि तपाईँ आज सत्तामा शक्तिमा बस्दाखेरि गरेको भेदभाव उसले कुरा गरिरहन्छ, कुरा काटिरहन्छ। त्यस कारणले सत्तामा शक्तिमा भएको बेलामा निर्भीक भएर निष्पक्षता साथ सबै क्षेत्र सबै ठाउँलाई चाहिँ सन्तुलित बजेट बाँड्ने चाहिँ दृढता व्यक्त गर्नुपर्छ। यसभन्दा पहिले हामीले देख्यौँ नि, जसको आफ्नो चाहिँ पहुँच छ आफ्नो क्षेत्रमा चाहिँ बढीभन्दा बढी जाने, अब कतिलाई चाहिँ भेदभाव गर्ने त्यस्तो नहोस्। अहिलेको मुलुकको तस्बिर कस्तो छ हामीले देखिरहेका छौँ। सबभन्दा पहिलो कुरा त शिक्षा क्षेत्र ध्वस्तै छ। अब कुरा गरौँ भने कतिपय साथीहरूलाई नराम्रो लाग्ला। अहिलेको हाम्रो शिक्षा प्रणाली के छ? शिक्षा प्रणाली के छ भने तपाईँको चाहिँ हरेक शिक्षण संस्थामा हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीलाई पढाउने दिने शिक्षा के हो भने यो देशमा केही हुन्न, यो देशमा केही हुन्न र हामीले कमसेकम चाहिँ निश्चित चाहिँ डिग्री पास गरिसकेपछि जाने विदेशै हो। हेर्नुहोस् त, त्यसो हुनाले यहाँको प्राकृतिक साधन स्रोत के हो? यति राम्रो, यति समुन्नत, यति राम्रो प्राकृतिक हिसाबले यति सम्पन्न मुलुकलाई आज तपाईँको चाहिँ नयाँ पिँढीले, अहिले पनि मभन्दा पहिले बोल्ने वक्ता साथीहरूले भन्नुभयो 2500का दरले चाहिँ नयाँ पिँढी विदेश गएपछि हामीले यहाँ संसदका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ, सिद्धान्तका कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ। त्यस कारणले शिक्षा क्षेत्र चाहिँ लथालिङ्ग छ। त्यस कारणले हाम्रा छोराछोरीलाई, विद्यार्थीहरूलाई सुन फल्छ यही माटो खेलायो भन्ने शिक्षा प्रणाली हामीले दिनु पर्दैन। दोस्रो कुरा तपाईँ चाहिँ यति साह्रो तपाईँ चाहिँ कृषि छ हाम्रा खेतबारी हामीले बाँझ गराउने र बहुराष्ट्रिय कम्पनीबाट चाहिँ खाद्यान्न आयात गरेर अर्बौँ रुपियाँ तिर्ने र त्यो ल्याउँदाखेरि यहाँ भन्सारबाट आम्दानी हुन्छ, त्यसैबाट हामीले देश चलाउने।
मान्यज्यू, समय समाप्त भयो।
त्यसो भएको हुनाले अब यो 5 मिनटमा अब के कुरा गरौँ र त्यस कारणले चाहिँ मैले चाहिँ अर्थमन्त्रीज्यूलाई के विनम्र अनुरोध गर्छु भने कमसेकम तपाईँ अनुभवी पनि हुनुहुन्छ, सुन्नुभएको सबै कुरा, र यो बजेट वितरण गर्दाखेरि भोलि चाहिँ काखा र कण्ठ बनायो, भेदभाव गर्यो हाम्रो अर्थमन्त्रीले भन्ने चाहिँ सुन्न नपरोस् र यहाँ तपाईँको कार्यको सफलताको शुभकामना दिन्छु। धन्यवाद।
महोदय, आज हामी विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा छलफल गर्न उभिएका छौँ। अस्ति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको सङ्घीय सदनको दुई सदनलाई सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममा पनि हामीले सहभागिता जनायौँ। सबभन्दा पहिलो कुरा त अहिले जुन सरकार मुलुकमा छ, हामी जुन सरकारमा छौँ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ, यसलाई कुनै पनि गल्ती गर्ने, कुनै पनि बाटो बिराउने छुट छैन। त्यही कारण हामी यसमा गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैतर्फ सरकारको ध्यान जाओस् र प्राथमिकीकरणमा जुन प्रारम्भिक रूपले केही कुराहरू आए त्यो कुरालाई म धन्यवाद दिन चाहन्छु, त्यो कुरालाई म स्वागत पनि गर्न चाहन्छु। किनभने यो नीति तथा कार्यक्रममा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगलाई क्रमशः कार्यान्वयन गर्दै जाने त्यसका सुझावहरूलाई भन्ने कुरामा प्रतिबद्धता जाहेर गरेको छ। त्यो राम्रो र स्वागतयोग्य कुरा छ, किनभने आर्थिक रूपले हामी अस्तव्यस्त छौँ। त्यो आयोगको सुझावलाई हामीले आत्मसात गरेर त्यसलाई कार्यान्वयनमा लिएर जान सक्यौँ भने त्यो राम्रो हुन्छ। पर्यटन विकासका लागि वन तथा निकुञ्ज क्षेत्रको उपयोग गर्न कानुनी प्रबन्ध मिलाउने जस्ता कुराहरू गरेका छन्। गुणस्तरीय र जीवन उपयोगी शिक्षा र गुणस्तरीय स्वास्थ्यमा प्रतिबद्धता जुन व्यक्त गरेको छ त्यो निश्चित रूपले स्वागतयोग्य छ। र सम्माननीय सभामुख महोदय, बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दै गर्दा मलाई गत वर्ष पनि मैले यो छलफलमा भाग लिएको थिएँ। मलाई एउटा कुरामा बडा चिन्ता पनि लागेको छ कि वास्तवमा हामी हाम्रो मुलुकलाई कहाँ लैजान खोज्दैछौँ। अघि माननीय ज्ञानेन्द्र बहादुर कार्कीले मैले विगतमा उठाएका धेरै कुराहरूलाई एड्रेस पनि गर्नुभयो। वास्तवमा डेभलपमेन्ट मोडलको विषयमा हाम्रो सोचाइ के छ? हुन त यो सिद्धान्त र प्राथमिकताको कुरा आउँदा ढाँचा, गति र संस्कृतिमा लाई फेर्ने कुरा पनि गरिएको छ। यो मुलुकले धेरै समयदेखि एउटा विकासको मोडल बनाउन सकेको छैन। हाम्रा यहाँका योजनाविदहरू, हाम्रो यहाँको प्लानिङ कमिसन, हाम्रो यहाँका विभिन्न चरणमा बनेका सरकारहरू कता अल्मलिएका छन्, किन अल्मलिएका छन्, के कारणले अल्मलिएका छन् म बुझ्दिनँ। हाम्रो समृद्धिका कुरा गर्दा हाम्रो देश कस्तो बनाउने, हाम्रो विकासको मोडल कस्तो हुने, हाम्रो विकासको आधार के हुने, हाम्रो स्रोतको सुनिश्चितता कस्तो रहने, हाम्रो गन्तव्य हामी कहाँ पुग्ने, हामीले सुखी र समृद्ध नेपालको परिकल्पना गरेर मात्रै पुग्दैन। त्यसका लागि हामीले निश्चित खाका र निश्चित दृष्टिकोणहरू बनाउन आवश्यक छ। र मलाई के लाग्छ भने हामी लामो समयदेखि हामीले कता कता हाम्रा बाटो हामी बिराउँदै आएका छौँ। हाम्रो समृद्धिको सबभन्दा ठुलो आधार नै किसान हो। हाम्रो समृद्धिको सबभन्दा ठुलो आधार नै कृषि हो। र त्यो हाम्रो किसान जसले खेती गर्छ त्यो गाउँमा बस्छ। मलाई दुःखका साथ म के भन्छु भने यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा एक ठाउँमा पनि गाउँ सम्झिएको छैन। हामीले गाउँ बिर्सिएर, हामीले किसान बिर्सिएर हामीले समृद्धिको आधारको खाका कोर्न पक्कै पनि हामीले सक्दैनौँ। नेपाल कृषि प्रधान देश हो। हाम्रो 68% नागरिक आज पनि कृषिमा हामी आधारित छौँ र त्यो किसान गाउँमा बस्छ, खेतीपाती गाउँमै हुन्छ, पशु पौवा गाउँमै पालिन्छ। गाउँको समृद्धिको कुरा गर्न छोडेर हामी सहरको विकास, एकीकृत सहर, आधुनिक सहर, नयाँ सहरको परिकल्पनामा हामी रमाएका छौँ विगत धेरै लामो समयदेखि। र मेरो यो गम्भीर सरकारको ध्यान आकर्षण छ कि हामीले गाउँपट्टि हामी फर्कौँ, गाउँलाई हामीले सम्झौँ। जुन देशमा हाम्रो जस्तो कृषि प्रधान देशमा किसान खुसी हुन सक्दैनन्, किसान सुखी हुन सक्दैनन्, त्यो ठाउँमा हामीले समृद्धिको ठुल्ठुला कुरा गरेर कुनै पनि अर्थ लाग्दैन। के आज हाम्रा किसान खुसी छन् त? के हाम्रो किसानले आज बिउ पाएको छ? के हाम्रो किसानले आज मल पाएको छ? के हाम्रो किसानले आज पानी पाएको छ? के हाम्रो किसानले आज बजार पाएको छ? हाम्रो यो नीति तथा कार्यक्रममा हामीले निर्यात प्रवर्धनको कुरा गरेका छौँ। सामान्य सभामुख महोदय, म सामान्य सभामुख मार्फत म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। तर यहाँ हामीले कहीँ पनि आत्मनिर्भरताको कुरा गरेका छैनौँ, आयातलाई प्रतिस्थापन गर्ने कुरा गरेका छैनौँ, आत्मनिर्भरताको कुरा गरेका छैनौँ। हामी किन आत्मनिर्भर हुन सक्दैनौँ यो मुलुकमा? हामीले कृषिमा हामीले किन आत्मनिर्भर हुन बाटोमा हामी जान सक्दैनौँ? हामी सोचौँ त, गाउँै गाउँको देश, किसानै किसानको देश, हामी कहाँ मिस गरिरहेछौँ यो चिजलाई, यो अवसरलाई? हामी वास्तवमा के धानमा आत्मनिर्भर हुन नसक्ने परिस्थितिमा छौँ त? त्यसकारण म के चाहन्छु भने यसपालिको बजेटमा नेपाल सरकारले आफ्नो सम्पूर्ण ध्यान कृषिमा केन्द्रित गरोस् र कसरी हाम्रा देशका नागरिक, कसरी हाम्रा देशका किसान सुखी हुन सक्छन्, खुसी हुन सक्छन्, कसरी त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरामा ध्यान दियोस्, म त्यो चाहन्छु। केही भएन भन्ने कुरा होइन, धेरै कुराहरू भएका छन्, बाटोघाटो बनेका छन्, भौतिक संरचना बनेका छन्, हिजोको टेलिकममा भएका विकास, एजुकेसनमा हाम्रो प्राइभेट सेक्टरले गरेको उन्नतिहरू यसो सरसर्ती हेर्दाखेरि हामीलाई पनि लाग्छ, पहाड जाँदा, तराई जाँदा, हिमाल जाँदा विकास त भएको छ, तर यो निराशालाई किन चिर्न सकेनौँ? हामीले हाम्रा युवाहरूमा किन आशा र भरोसा पैदा गर्न सकेनौँ भन्ने कुरामा हामी केन्द्रित हुनैपर्छ। त्यहाँ हामी केन्द्रित हुन सकेनौँ भने हामीले सोचेको नेपाल हामी बनाउन सक्दैनौँ। त्यसका लागि हामीले पछाडि फर्केर हेर्नुपर्छ भन्ने मेरो आग्रह छ। म सरसर्ती हेर्दै थिएँ आजको नीति तथा कार्यक्रममा छलफल गर्नुभन्दा पूर्व म सरसर्ती हेर्दै थिएँ, 2047 सालमा हाम्रो व्यापार घाटा 46 करोड रुपियाँ रहेछ, कुल जिडिपीको 11% रहेछ। 62-63 को आन्दोलनतिर फर्केर हेरेँ, व्यापार घाटा 2.5 अरब डलर पुगेछ, हाम्रो टोटल जिडिपीको 18.5% पुगेछ।
74-75तिर गयौँ, जब त्यति बेला हामीले संविधान निर्माण गऱ्यौँ, त्यति बेला हाम्रो व्यापार घाटा 8.6 अरब डलर पुगेछ, झन्डै झन्डै 33.17%मा पुगेछौँ। अहिले 81-82को व्यापार घाटा 14.65 अरब डलर छ। त्यो टोटल जिडिपीको 36% पुग्न आउँछ। क्रमिक रूपले हामीले यत्रा क्रान्ति गऱ्यौँ, यत्रा परिवर्तन गऱ्यौँ, यत्रा चिज हामी गर्व गर्छौँ गणतन्त्र लिएर आयौँ, हामी गर्व गर्छौँ सङ्घीयता लिएर आयौँ, हामी गर्व गर्छौँ तीन तहको सरकार बनायौँ, तर हाम्रो व्यापार घाटा त बढ्दो रहेछ, बढ्दै गइरहेछ। सरसर्ती हेरेँ मैले गत वर्षको कुल सार्वजनिक ऋण 24 अर्ब 24 खर्ब 34 अर्ब रहेछ। मुद्रा स्फीतिका कारणले 66 अर्ब रुपियाँको दायित्व बढेछ सरकारलाई। तर यसपालि पनि हामी 57 खर्ब पुगेको छ जिडिपी, तर त्यो 26 खर्ब 76 अर्ब पुगेको छ सार्वजनिक ऋण। कुल जिडिपीको 46.91% हाम्रो ऋण छ। यो परिस्थितिमा हामीले समृद्धिको यात्रा कसरी गर्छौँ, कहाँबाट गर्छौँ, हामी दिन प्रतिदिन किन स्खलित हुँदै गएका छौँ भने कहीँ न कहीँ हाम्रो डेभलपमेन्ट मोडलमा फरक छ, कहीँ न कहीँ हाम्रो आर्थिक नीति, कहीँ न कहीँ हाम्रो वित्तीय नीतिमा हामी चुकेका छौँ। त्यस कारण यो बजेटमा यी कुराहरूलाई सम्बोधन होस् भन्ने कुरा म मान्य सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा मान्य सभामुखज्यू, यो मुलुकको समृद्धिको अर्को आधार भने पर्यटन नै हो। पर्यटन यहाँ नेपालमा तीनटा पर्यटनहरू छन् जुन पर्यटनलाई हामीले आधार बनाउन सक्छौँ। एउटा पर्यटन धार्मिक पर्यटन हो, सांस्कृतिक पर्यटन हो। अहिले पनि धेरै चर्चाहरू भए। हामी धार्मिक पर्यटनलाई किन महत्त्व दिइरहेका छैनौँ? हामी 1 अरब 20 करोड हिन्दूहरूको यो केन्द्रभूमि हो नेपाल। वास्तवमा भन्ने हो भने यो आर्यभूमि हो, यो देवभूमि हो, यो ध्यान भूमि पनि हो, यो वेद भूमि पनि हो, यो योग भूमि पनि हो, यो हिन्दूहरूको पवित्र भूमि हो, तीर्थस्थल हो। यहाँको हर कण कणमा एक किसिमको भाइब्रेसन छ। तर हामी सबभन्दा पहिले त त्यो कुरा मान्न पनि तयार छैनौँ, उच्चारण गर्न पनि तयार छैनौँ। हामीले हाम्रो संस्कृतिलाई कता लैजान खोजिरहेका छौँ, हाम्रो सभ्यतालाई कता लैजान। यहाँ 50 करोडभन्दा बढ्ता बौद्ध धर्मावलम्बीहरू बस्ने देश हो, को वरिपरिमा बिचमा हामी केन्द्रमा छौँ। बुद्ध जन्मेको देश हो यो, सीता जन्मेको देश हो यो, पशुपतिनाथको देश हो यो। हामी 1 अरब 20 करोड हिन्दू र 50 करोडभन्दा बढ्ता बौद्धिस्टहरूको केन्द्रबिन्दुमा छौँ, आकर्षणमा छौँ। यो ठाउँमा हामीले हाम्रो धार्मिक पर्यटनलाई समृद्ध गर्नेपट्टि सोचेनौँ भने हामी कहीँ पुग्न सक्छौँ? के गर्नुपर्नेछ र त्यसको लागि? सुरक्षाको व्यवस्था गर्नुपर्नेछ, सफा गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्नेछ, सडक पूर्वाधारहरू निर्माण गरिदिनुपर्नेछ। पशुपतिनाथ हामीले बनाइदिनु पर्ने छैन, यहाँका मन्दिरहरू हामीले बनाइदिनु पर्ने छैन, यहाँका देवस्थलहरू हामीले बनाइदिनु पर्नेछ। तर त्यतातिर हामी छैनौँ। हामीलाई के लाग्छ भने यो गऱ्यो भने त यहाँ ओहो यो त यिनीहरू त हिन्दूवादी रहेछन्, यिनीहरू त एकदम वैदिक सनातनी कुरा गरे, हिन्दू धर्मको कुरा गरे, यिनीहरू त धर्मनिरपेक्षताका विरोधी रहेछन् भन्ने किसिमको एउटा भाष्य निर्माण गरिएको छ। त्यो होइन, त्यहाँ हामी चुकेको छौँ, त्यहाँ हामी चुकेका छौँ। हामीले आफ्नो मौलिक स्वरूप, मौलिक स्वभाव, मौलिक धर्म, मौलिक संस्कृतिलाई परित्याग गरेका छौँ, तिलाञ्जली दिएका छौँ। कसैका लागि? हामी वैदिक सनातनभित्र सबै अट्न सक्छौँ, यहाँका बौद्ध अट्न सक्छौँ, यहाँका किराँत अट्न सक्छौँ, सबै अट्न सक्छौँ। हामीले एक किसिमकोले यो मुलुकलाई भन्दा आफ्नो निहित स्वार्थलाई माया गरेका छौँ। त्यसले गर्दा हाम्रो यहाँ यो पर्यटनलाई पनि आज अप्ठ्यारो परेको छ। अर्को पर्यटन छ माउन्टेनियरिङ टुरिज्म। माउन्टेनियरिङ टुरिज्ममा पनि यत्रो हिमाल हामीले बनाउनु पर्दैन, सगरमाथा बनाउनु पर्दैन, माछापुच्छ्रे बनाउनु पर्दैन, कञ्चनजङ्घा बनाउनु पर्दैन, अन्नपूर्ण बनाउनु पर्दैन। व्यवस्थापन गरिदिए हुन्छ, सुरक्षाको व्यवस्था गरिदिएर कनेक्टिभिटीलाई ख्याल गरिदिए हुने परिस्थितिमा छौँ। त्यो पनि हामी गर्दैनौँ। सबै प्रकृतिले दिएको छ तर हामी गरिब छौँ, सबै संस्कृतिले दिएको छ तर हामी गरिब छौँ। एउटा कुरा चाहिँ राम्रो आएको छ, एउटा कुरा चाहिँ वन र निकुञ्जमा नयाँ कानुन बनाएर त्यसको पनि उपयोग गर्ने, खालि काठ काट्ने मात्रै उपयोग होइन, त्यो पर्यटनलाई समृद्ध गर्ने पनि अर्को एउटा उपयोग हो। त्यो ठाउँमा चाहिँ नि नेपाल सरकारको ध्यान गएको छ। त्यसका लागि म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य सभामुखज्यू, खुल्ला सिमाना छ, छोटी भन्सारहरू कहाँ छन्? खुल्ला सिमाना छ, छोटी भन्सारहरू कहाँ छन्? सरकार हेर्ने हो भने सरकार स्थानीय प्रहरी र प्रशासनलाई टार्गेट दिन्छ। यो कुरा धेरैले यहाँ बोल्ने हिम्मत गर्दैनन्। स्थानीय प्रहरी र प्रशासनलाई टार्गेट दिन्छ सरकार, यति राजस्व उठाऊ भन्ने टार्गेट दिन्छ। छोटी भन्सार छैन, कसरी उठ्छ राजस्व? सेटिङ हुन्छ त्यहाँ सेटिङ हुन्छ। मान्य मन्त्रीज्यू, एकपल्ट गएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराईको भेग हेर्नुहोस्, हजारौँ साइकलहरूले रातभरि सामान ओसार्छन्। अनि त्यो सेटिङको मारमा को पर्छ थाहा छ? हाम्रा सर्वसाधारण जनता पर्छन्, जसले 5 किलो चिनी ल्याउँछन्, 2 मिटर कपडा ल्याउँछन्, तिनी परेका छन्। सेटिङ गर्ने पर्दैनन्, व्यापारी पर्दैनन्, आम जनता त्यसको मारमा छन्। किन हुँदैन त्यो छठी भन्सार कार्यालय स्थापित? यहाँ कुरा गर्यो भने अभिसन्धिका कुराहरू गर्नु छन् साथीहरू। आज हाम्रो देशमा जुन किसिमको हामीले नीति बनाएका छौँ, त्यो नीतिले खुला सिमानामा खुलेआम भ्रष्टाचार भएको छ। आज यो देशमा मौलाएको ड्रग्स त्यहीँबाट भएको छ। आज सुनको तस्करी उदाहरणको रूपमा छ। यो विषयमा सरकार गम्भीर हुने कि नहुने? राजस्व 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 भन्ने अनि भ्रष्टाचारका बाटाहरू बनाइदिने अनि आम जनतालाई प्रताडित गर्ने। हाम्रा जनताहरू दुखी छन्, एउटा मलसम्म ल्याउन पाउँदैनन् हाम्रा जनताले। यो परिस्थितिबाट यो मुलुकलाई एउटा निकास दिन सकिएन भने यसले राम्रो गर्छ जस्तो मलाई लाग्दैन। त्यहाँ भन्सार नाकाको विषयमा सरकार गम्भीर हुनुपर्छ, छोटी भन्सारहरू कायम गर्नुपर्छ। कतिपय ठुला भन्सारहरू पनि छन्। आजभन्दा 10-12 वर्ष पहिले बाइलेटरल एग्रिमेन्ट गरेको मेरै सदरमुकाम गुलेरियाको गुलेरिया मूर्तिया नाका छ। अहिलेसम्म सरकार त्यसप्रति उदासीन भएको देख्छु। यो वन्यजन्तु दैन्यका विषयमा सरकार गम्भीर भएको देख्दिनँ।
मान्यज्यूको समय 1 मिनट बाँकी।
भूमिहीनका नाममा अव्यवस्थित बसोबासीलाई फाइदा हुने र सुकुम्बासी जहिले पनि सुकुम्बासी बन्ने नीति, यो पनि राम्रो होइन। सुकुम्बासीलाई लक्षित गरेर लिएर आएको नीतिले अव्यवस्थित बसोबासीकामा कति ठुलो बदमासी भएको छ। आज राजमार्ग पूर्वदेखि पश्चिममा हेर्नुहोस् त। यो विषयमा सरकारको नियत के हो, नीति के हो, स्पष्ट हुन आवश्यक छ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगार, ब्रेन पनि एक्सपोर्ट गरिरहेछौँ, मसल्स पनि एक्सपोर्ट गरिरहेछौँ। जुन देशमा ब्रेन पनि एक्सपोर्ट हुन्छ, जुन देशमा मसल्स पनि एक्सपोर्ट हुन्छ, त्यो देशलाई त भगवान्ले बचाउँछ नि। त्यही कारण हाम्रो शिक्षा नीति, हाम्रो आर्थिक नीति, हाम्रो उद्योग नीति, हाम्रो कृषि नीति सबै हाम्रा युवाहरूलाई रोक्नेपट्टि जानु पर्यो। सबभन्दा ठुलो त के छ भने गल्फमा गएको मान्छे त फर्कन्छ, आफ्नो कमाइ आफ्नो सिप लिएर फर्कन्छ, तर जुन ब्रेन एक्सपोर्ट भएको छ त्यो फर्किने सम्भावना मैले कम देखेको छु। त्यस कारण उनले कमाएको त्यो पुँजीलाई पनि नेपालमा ल्याउनलाई एउटा बृहत् आर्थिक नीति बनाएर आर्थिक सबलीकरणको बाटोमा लिएर जानुपर्छ। हाम्रो बाहिर भएको पैसालाई पनि नेपालमा लिएर आएर यहाँको उत्पादनमा खर्च गऱ्यौँ भने हामीसँग पैसा छ, हाम्रो नेपालीहरूसँग पैसा छ, जसले आफ्नो श्रम बेचेर, सिप बेचेर, बुद्धि बेचेर आर्जन गरेका छन्। त्यो पुँजीलाई यहाँ ल्याएर त्यसको सुरक्षाको व्यवस्था मिलाउन आग्रह गर्दै यो बजेट तथा यो सिद्धान्त र प्राथमिकताको पूर्ण सफलताको कामना गर्दै आउँदो बजेटमा सबै कुरालाई सम्बोधन हुने विश्वास राख्दै बिदा माग्छु।
मान्यज्यूको समय समाप्त भएको छ।
धन्यवाद। जय नेपाल।
मान्य भगवती चौधरी।
हामीले निरर्थक बहस गऱ्यौँ, समय र पैसाको बर्बादी गऱ्यौँ। प्रत्येक दिन झन्डै 8 लाख खर्च हुन्छ यो संसद चल्दा, प्रत्येक दिन 8 लाख खर्च हुन्छ, तर 8 पैसाको पनि काम नगरिकन नीति कार्यक्रम हामीले पास गऱ्यौँ। त्यसै गरी बजेटको सिद्धान्त र प्राथमिकतामाथि पनि हामीले औपचारिक छलफल गरेका छौँ। तुलनात्मक हिसाबले नीति तथा कार्यक्रम जो संविधानको अधीनस्थ थिएन र यो हेर्दाखेरि संविधानको अधीनस्थ हुने प्रयत्न गरेर देखिन्छ। सापेक्षिक हिसाबले नीति तथा कार्यक्रमभन्दा यो बजेटको सिद्धान्त र प्राथमिकता सापेक्षिक प्रगतिशील मैले देखेको छु। तैपनि यसमा धेरै परिमार्जन गर्नुपर्ने विषयहरू चाहिँ प्रष्ट देखिन्छन्। यो अलि अमूर्त छ, अस्पष्ट छ। यसले चाहिँ सार्थक र परिणाममुखी चाहिँ बजेट निर्माणको निम्ति सहयोग पुग्दैन भन्ने मेरो बुझाइ छ। अर्कोतिर यो नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकताको एउटै प्रकृति देखिन्छ।
यो एउटै प्रकृतिका विषयहरू उठान गर्न दुई दुईवटा चाहिँ छुट्टै यो विनियोजन विधेयक ल्याउनु पर्छै पर्दैन, यो पनि बहसको विषय हुनुपर्छ। नीति तथा कार्यक्रम र सिद्धान्त र प्राथमिकता फरक के छ? एउटै विषयवस्तुभित्र लान सकिन्छै सकिन्न, अटाउन सकिन्छै सकिन्न। बजेट विनियोजनको निम्ति पर्याप्त नीतिगत एउटा नेतृत्व प्रदान गर्नको निम्ति एउटै विधेयक विनियोजन विधेयक भए हुन्छ भन्ने मेरो मान्यता छ। दोस्रो कुरा, पुँजी निर्माण गर्ने भन्दा पनि पुँजी परिचालन गर्न निम्ति तपाईँहरूले दिशानिर्देश गर्नुहुन्छ, तर पुँजी निर्माण कसरी गर्ने र अहिलेको मुलुकको अर्थतन्त्र अवस्था के छ त, यसको गम्भीर बहस गर्नुपर्ने छ। हामी सबैलाई थाहा छ सार्वजनिक ऋण हामीसँग करिब 27 खरब छ। हामी बजेट 19 खरबको आसपास बनाउन खोज्दैछौँ। हामीले आन्तरिक हाम्रो राजस्व कति उठ्छ भन्दा आजको दिनसम्म राजस्व 9 खरब 26 अरब 71 करोड उठेको छ आजको दिनसम्म। हामीले 14 खरबको चाहिँ अपेक्षा गरेका छौँ, मलाई लाग्छ 11 खरब पनि राजस्व उठ्ने देखिँदैन। राजस्व 11 खरब पनि उठ्दैन भने हाम्रो 15 खरब त सेवा सुविधा, तलब भत्ता, राजनीतिक नियुक्ति र अलिअलि कमिसनमा जाँदा 15 खरब सिद्धिन्छ। 4 खरब हामीले ऋणको ब्याज तिर्न 4 खरब लिनुपर्ने हुन्छ। यही हो अर्थतन्त्रको अवस्था। मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। तपाईँ 1.5 खरबको पुँजीगत विकास बजेट छुट्याउनुहुन्छ, 4 खरब चाहिँ बजेट के भन्छ ऋणको किस्ता तिर्न र ब्याज तिर्न छुट्याउनुहुन्छ। 4 खरब ब्याज तिर्ने, 1.5 खरब चाहिँ विकास बजेट छुट्याउने। आजको दिनसम्म विकास बजेट जम्मा 31% मात्र खर्च भएको छ, 1.5 खरबमा पनि जम्मा 31%, 50% आसपास खर्च हुने। त्यसो भनेपछि जनताको समृद्धिको आकांक्षा कसरी पुरा गर्न सकिन्छ? राष्ट्रिय आवश्यकता कसरी पुरा गर्न सकिन्छ? सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कारोबार यही निरन्तरताको सिद्धान्त र प्राथमिकता जगमा बनेको बजेटले पुरा गर्न सक्छ? सम्भव छैन, देखिँदैन, सम्भव देखिँदैन। त्यस कारणले गर्दा हामी अलि रियलिस्ट हौँ, हामी साँच्चीकै वास्तविक हुनु पर्यो, वस्तुको सच्चाइलाई आत्मसात गर्नु पर्यो, धरातली यथार्थमा उभिनु पर्यो। हामी उभिँदा के छ, हाम्रो जे समस्या छ त्यो समस्याको उठान गर्ने, समाधानको उपायहरू खोज्ने, समस्याको पहिचान गर्ने, समाधानको उपायहरू खोज्ने प्रक्रियामा अलिक स्वतन्त्र ढङ्गले बहस गर्नै पर्ने हुन्छ। जुन तरिकाले हामीले ल्याइरहेका छौँ विगतको निरन्तरताबाट हाम्रा समस्याको समाधान हुँदैन, हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सक्दैनौँ। ऋणमाथि ऋण थोपरेर, ऋण लिएर घिउ खाएर हामी कति वर्ष यो मुलुक धान्न सक्छौँ? हामी सबैलाई थाहा छ अर्थतन्त्रकै जगमा शासन सत्ताहरू टिक्ने गर्छन्, राजकीय संरचनाहरू चल्ने गर्छन्। किन राजस्व उठेन तपाईँले जवाफ दिनुपर्छ। हामीले 14 खरबको चाहिँ अनुमान गरेको राजस्व 11 खरब पनि नउठ्ने परिस्थिति किन सिर्जना भयो? आयात घटेको देखिन्छ, भन्सारको चाहिँ सूची हेर्दाखेरि आयात घटेको देखिन्छ, तर बजारमा पर्याप्त वस्तुहरू भेटिन्छ, किन भएको छ? मैले भर्खरै टियुको चाहिँ अब अनुसन्धान पनि हेरेको थिएँ, टियुकै अनुसन्धान पनि के भनेको छ भन्दा 43% अनौपचारिक अर्थतन्त्र छ भनेको छ। अवैध ढङ्गले किन वस्तु आउँछ? राजकीय संरचनाहरूलाई करमा भन्दा कमिसनमा केन्द्रित गरिसकेपछि, कर्मभन्दा कमिसनमा परिचालित गरिसकेपछि राजस्व उठ्दैन। राजस्व नउठेपछि हामीले के गर्छौँ? विकास समृद्धिको आकांक्षा पुरा गर्न सक्दैनौँ। त्यस अर्थमा कमसेकम पुँजी निर्माणमा पनि केन्द्रित हुन म हार्दिक अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही विषयवस्तुहरू मैले यो यसका बुँदाहरूसँग जोडिँदा पनि यहाँ बुँदा नम्बर 8 मा व्यवसाय मैत्री वातावरणको सृजना र निजी क्षेत्रको लगानी प्रवर्धन लेखिएको छ। त्यसको निम्ति के चाहियो भन्दा लगानी मैत्री वातावरण चाहियो, उद्योग मैत्री कानुन चाहियो र जुन वस्तु उत्पादन गर्न सकिन्छ ती वस्तुहरू आयातमा रोक लगाइदिनु पर्यो। जस्तो कृषिजन्य वस्तुहरू हामीले उत्पादन गर्न सक्छौँ, त्यसलाई आयातमा रोक लगाइदिने र कृषिमा हामीले मल, बिउ, प्राविधिक प्रविधि र बजारको जिम्मा सरकारले लिने, किसानलाई उत्पादनको जिम्मा दिने। त्यसो गरियो भने के हुन्छ? लगानी मैत्री वातावरण पनि बन्छ र हामीले सोचे जस्तो जुन वस्तु निर्यात हुन्छन्, पछिल्लो समय रड, सिमेन्ट, प्लाइवुड लगायतका चाहिँ अब नदीजन्य वस्तुहरू, ढुङ्गा गिटी बालुवाहरू, काष्ठजन्य वस्तुहरू हामीले निर्यात गर्न सक्छौँ। निर्यात गर्न सक्ने वस्तुमा के गर्नु पर्यो? उत्पादनमा जोड गर्नु पर्यो भनी मैले यहाँ राख्न चाहन्छु। त्यसै गरी सामाजिक सुरक्षासँग जोडिने प्रश्न पनि छ, गम्भीर प्रश्न छ। हामीले कसरी फजुल खर्च नियन्त्रण गर्ने, कसरी अनावश्यक र अनुपयोगी संरचनाहरू चाहिँ खारेज गरिदिने र अनावश्यक र अनुपयोगी ठाउँमा फसेको बजेटलाई निकालिदिने भन्ने विषयमा यहाँले कमसेकम गरिबी परिचय पत्रका आधारमा प्रदान गर्ने व्यवस्था गर्नु पर्यो। सामाजिक सुरक्षा पनि गरिबी परिचय पत्रका आधारमा प्रदान गर्ने व्यवस्था गर्यो भने मैले सक्न लागेको सामान्यज्यू।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
अब अर्को नागरिक मैत्री सेवा प्रवाह सुशासनमा बिचौलिया मुक्त सार्वजनिक प्रशासनको तपाईँले चाहिँ थप दिनु पर्यो। त्यसै गरी आर्थिक सुधारमा भ्रष्टाचार नियन्त्रण, फजुल खर्च नियन्त्रण र अनावश्यक र अनुपयोगी संरचना र आयोजना खारेजी गर्ने थप दिनु पर्यो। त्यसै गरी कृषि क्षेत्रको व्यवसायीकरण हामीले भन्दै आएका छौँ, कृषिमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने भन्दै आएका छौँ, तर हामीले साँच्चै व्यवहारमा चाहिँ बजेट मार्फत हामीले सम्बोधन गर्न सकेका छैनौँ। त्यसकारण मल, बिउ, प्रविधि, प्राविधिक र बजारको जिम्मा सरकारले लिने भनेर थप दिनु पर्यो। त्यसै गरी यहाँ अब हामीले मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गरिसकेपछि शिक्षामा हामीले सर्वसुलभ शिक्षा भन्न मिलेन, निःशुल्क शिक्षा पनि थप्नु पर्यो। त्यसै गरी स्वास्थ्यमा पनि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने भनेर लेख्नु पर्यो। त्यसपछि विपन्न नागरिक अस्पताल खोल्नु पर्यो। विपन्न नागरिकहरूले चाहिँ जो उपचार नपाएर मर्ने जो अवस्था छ त्यसलाई विपन्न नागरिक अस्पताल खोलेर हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रत्येक गाउँपालिकामा हामीले सिपमूलक तालिम केन्द्र प्रत्येक पालिकामा खोल्नु पर्यो। ट्रेनिङ सेन्टर नखोलिकन हामीले सोच जस्तो हुँदैन। त्यसै गरी उत्पादन र रोजगारलाई केन्द्रमा राखेर भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो। भौतिक पूर्वाधार निर्माण गर्दा पनि माननीय अर्थमन्त्रीज्यू, यहाँलाई राम्रोसँग थाहा छ, राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र छन्, अस्पतालहरू अल्पत्र छन्, आधुनिक सहर 10 सहर भनेको अहिले फेरि 27वटा थपेर 37वटा सहर बनाइएको छ, ती भएका बनाउँदै गरेका 10 सहर पनि अल्पत्र छन्, त्यहाँ पनि हेरिदिनु पर्ला। कमसेकम भौतिक पूर्वाधार हामीले निर्माण गर्दा उत्पादन रोजगारलाई केन्द्रित गरेर हामीले निर्माण गरौँ। त्यसपछि निःशुल्क खानेपानीको चाहिँ व्यवस्था गरिनेछ भनेर खानेपानीमा राखिदिनु पर्यो। र भूमिमा पनि के गर्नु पर्यो, यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई समय सीमा तोकेरै समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गरिदिनु पर्यो। यसो गर्न सकियो भने हामीले परराष्ट्र नीति पनि भनिएको छ, हामीले राजस्व प्रणालीमा तपाईँले एउटा नारै लगाइदिनु पर्यो, कमिसन होइन कर। र भन्सारमा चाहिँ कमसेकम हामीले यो स्क्यानिङ मेसिन चाहिँ राख्नै पर्ने हुन्छ। पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्ने परराष्ट्र नीति चाहिँ थपेर यो सिद्धान्त र प्राथमिकतामा देखिएका कमजोरीहरूलाई परिमार्जन गरेरै फेरि बजेट विनियोजनमा जाँदा विभेद नहुने, विभेद र विकृतिको अन्त्य हुने, मन्त्रीमुखी र पहुँचवाला र बिचौलियामुखी बजेट चाहिँ अब नआउने प्रतिबद्धतासहित यहाँले फेरि बजेट विनियोजन गर्नुहुनेछ र बजेट पुस्तिका आउँदा राष्ट्र देखिनेछ, बिचौलियाहरू देखिने छैन भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य।